यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, सम्भवामि युगे युगे। नमस्ते दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता योगी लुइटेल। हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठनद्वारा प्रस्तुत हुँदै आएको कार्यक्रम भक्ति सङ्गालोको सातौं श्रृङ्खलामा सम्पूर्ण सज्जनवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। साथै हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन लगायत भक्ति सङ्गालो समूहका तर्फबाट देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नववर्ष 2073 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको यो वर्ष शुभ रहोस्।
धर्म संस्कृति हो हाम्रो सम्पत्ति पहिचानको, धर्म संस्कृति हो हाम्रो सम्पत्ति पहिचानको, हिँडिरहनेछौँ हामी हिँडिरहने हौ यात्री भक्ति मार्गको, हौ यात्री भक्ति मार्गको। वेद उपनिषद गीता बाटो देखाउँछन् सबै, जोगाउँ बचाउँ हामी मिलिजुली सबै सबै।
दर्शकवृन्द, हिन्दू धर्म तथा संस्कृतिको संरक्षण एवं सम्वर्धन हेतु सुरु गरिएको एक मासिक विशेष धार्मिक कार्यक्रम हो भक्ति सङ्गालो। यस कार्यक्रमद्वारा प्रत्येक महिनाभित्र पर्ने विशेष धार्मिक चाड पर्वको जानकारी र महत्त्वबारे स्पष्ट पार्दै सामाजिक रूपमा धार्मिक जनचेतना एवं भावी सन्ततिलाई आफ्नो धर्म साथै संस्कार सम्बन्धी ज्ञान प्रदान गर्ने हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठनको एक सानो प्रयास हो। दर्शकवृन्द, भक्ति सङ्गालो कार्यक्रममा हामीले गुरुजनद्वारा मासिक विशेष धार्मिक चाडपर्वहरूको चर्चा परिचर्चा, ज्योतिषीद्वारा महिनाभित्र पर्ने सम्पूर्ण तिथि, पर्व, मुहूर्त, लग्न र शुभ साइतहरूका साथै संक्षिप्त राशिफल र भक्तमण्डलीका तर्फबाट केही प्रासङ्गिक सरस भजनहरू प्रस्तुत गर्दै आएका छौँ।
सागर भएर जम्नु छ, थोपा बनेर शक्तिको एउटा प्रयास हो हाम्रो। आयो सङ्गालो भक्तिको, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो।
दर्शकवृन्द, यो श्रृङ्खलाबाट हामीले कार्यक्रमको प्रस्तुत गर्ने ढाँचालाई थोरै परिवर्तन गरेका छौँ। हामीले सर्वप्रथम यस महिनाभित्र पर्ने सम्पूर्ण तिथि, पर्व, लग्न र शुभ साइतहरूको जानकारी गराउनेछौँ। त्यसपश्चात गुरुजनबाट मुख्य धार्मिक पर्वबारे विशेष चर्चा परिचर्चा हामी सुन्नेछौँ र कार्यक्रमको अन्तिम भागमा हामी यो महिनाको राशिफल पनि सुन्नेछौँ। तर अहिले भने आउनुहोस्, वैशाख महिनाभित्र पर्ने सम्पूर्ण तिथि, पर्व, लग्न र शुभ साइतहरूको जानकारी लिएर आउँदै हुनुहुन्छ हाम्रै समाजका आदरणीय ज्योतिष विद्वान तुलाराम न्यौपानेज्यू। कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दछौँ।
तिथिर्विष्णु तथा वारो नक्षत्र विष्णुरेव च योगस्य करणं चैव सर्वविष्णुमयं जगत, योगस्य करणं चैव सर्वविष्णुमयं जगत। नमस्कार। आज नववर्ष 2073 को मेष सङ्क्रान्ति अर्थात् वैशाख 1 गते, तदनुसार अप्रिल 13 तारिक बुधबार। आज हामी विक्रम सम्वत 2072 लाई विदा गर्दै विक्रम सम्वत 2073 लाई स्वागत गर्ने क्रममा छौँ। यसै अवसरमा समस्त हिन्दू धर्म अनुयायी तथा सज्जन महानुभावहरूमा हामी भक्ति सङ्गालोको तर्फबाट नववर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सदाझैँ आज पनि हामी यस महिनामा पर्ने विशेष पर्व, व्रत, मुहूर्त, मासिक प्रवचन तथा संक्षिप्त राशिफल लिएर कार्यक्रम भक्ति सँगालोको सातौं श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आरम्भमा 2073 सालको वैशाख महिनामा पर्ने विशेष पर्व तथा व्रतहरू, जसमा वैशाख 3 गते तदनुसार अप्रिल 15 तारिक शुक्रबारका दिन रामनवमी परेको छ। त्यसैगरी वैशाख 5 गते तदनुसार अप्रिल 17 तारिक आइतबारका दिन एकादशी परेको छ भने वैशाख 10 गते तदनुसार अप्रिल 22 तारिक शुक्रबार पूर्णिमा परेको छ। एवं रूपले वैशाख 13 गते तदनुसार अप्रिल 25 तारिक सोमबारका दिन सङ्कष्टी चतुर्थी परेको छ। यसै क्रममा वैशाख 21 गते तदनुसार मई 3 तारिक मङ्गलबारका दिन वारुथिनी एकादशी परेको छ। क्रमिक रूपले महिनाको उत्तरार्धतिर वैशाख 24 गते तदनुसार मई 6 तारिक शुक्रबार आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी परेको छ र अन्त्यमा वैशाख 26 गते तदनुसार मई 8 तारिक आइतबार परशुराम जयन्ती परेको छ। यी त भए 2073 साल वैशाख महिनामा पर्ने विशेष पर्व तथा व्रतहरू। अब लागौँ मुहूर्त तथा साइततर्फ, जसमा वैशाख 4, 5, 6, 7, 8, 10, 14 र 15 गते विवाहका लागि उपयुक्त लग्न ठहरिएका छन् भने व्रतबन्ध गर्न चाहनेहरूका लागि 3 र 15 गते शुभ रहेको छ। पर्व, व्रत तथा मुहूर्त पश्चात अब अगाडि प्रस्तुत हुँदैछ विशेष प्रवचन र प्रवचन पश्चात पुनः 2073 साल वैशाख महिनाको संक्षिप्त राशिफल लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ।
दर्शकवृन्द, यसपालिको वैशाख महिनामा हिन्दू धर्मावलम्बीहरूको महान धार्मिक पर्व रामनवमी परेको हुनाले यसै महान पर्वको महत्त्वबारे चर्चा परिचर्चालाई हामीले दर्शक माझ ल्याउने जमर्को गरेका छौँ। यसै विषयलाई लिएर ह्यारिसबर्ग पेन्सिल्भेनिया निवासी हाम्रै समाजका चर्चित धार्मिक विद्वान पूजनीय पण्डित सीताराम अधिकारीज्यू हाम्रो कार्यक्रम भक्ति सँगालोमा उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँका सागर रूपी दिव्य वाणीमा मन्त्रमुग्ध हौँ र जीवनलाई धन्य बनाऊँ।
हरिः ॐ। सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो, त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि, ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्मामवतु तद्वक्तारमवतु, अवतु माम् अवतु वक्तारं। हरिः ॐ। अग्ने नय सुपथाराय अस्मान् विश्वानि देव भयुनानि विद्वान् युयोध्यस्मज्जुहुराणमेनो भूयिष्ठां ते नम उक्तिं विधेम। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। वेदवेद्ये परे पुंसि जाते दशरथात्मजे वेद प्राचेतसा दासित साक्षात् रामायणात्मना। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं, नमामि रामं रघुवंशनाथं। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। हरि ओम शान्तिः। समादरणीय धर्मानुरागी सज्जन भक्तवृन्द, हिन्दू धर्म तथा सांस्कृतिक संगठनद्वारा मासिक रूपमा सञ्चालित भक्ति सँगालो नामक धार्मिक कार्यक्रमका तर्फबाट हार्दिक अभिवादन एवं जय श्रीमन्नारायण। आज हामी यहाँहरू समक्ष वैशाख महिनाभित्र पर्ने विशेष चाडपर्व अन्तर्गत रामनवमी पर्वको महत्व सम्बन्धी केही चर्चा परिचर्चा संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। असंख्य सद्गुणरूपी रत्नहरूका महान निधि भगवान श्री रामचन्द्र धर्मपरायण वैदिक सनातन धर्मका परम आराध्य देव हुनुहुन्छ। श्री राम नै वैदिक सत्य सनातन धर्मका संरक्षक, चराचर विश्वको सृष्टि पालन तथा संहार गर्ने परब्रह्म परमात्माको पूर्णावतार हुनुहुन्छ। श्री वाल्मीकीय रामायणमा यथार्थ रूपमा भनिएको छ, रक्षिता जीवलोकस्य धर्मस्य परिरक्षिता। भगवान श्रीराम धर्मको क्षीण सत्यनाश भएपछि सन्त साधुजनको सुरक्षा, दुष्टजनहरूको विनाश तथा भूतलमा शान्ति एवं सद्धर्मको स्थापना गर्नका लागि अवतार लिनुहुन्छ। उहाँले त्रेतायुगमा देवताहरूको प्रार्थना सुनेर पृथ्वीको भार हरण गर्नका लागि शुद्ध मन, शुद्ध इन्द्रिय शक्तिले युक्त अयोध्याधिपति महाराज श्री दशरथकी कुशल बुद्धि भएकी धर्मपत्नी महारानी श्री कौशल्याबाट चैत्र शुक्ल नवमी मध्याह्न बेला पुनर्वसु नक्षत्र कर्कट लग्नमा सर्वलोक वन्दित जगदीश्वर आदर्श पुरुष श्री रामचन्द्रका रूपमा अवतार धारण गर्नुभयो। कौशल्या जनयद रामं दिव्य लक्षण संयुतम। साथसाथै पुष्य नक्षत्रको मीन लग्नमा महारानी कैकेयीबाट सत्य पराक्रम श्री भरतजी तथा महारानी सुमित्राबाट युद्ध प्रवीण श्री विष्णुका अर्धांश भाग सद्गुण सम्पन्न अति सुन्दर श्री लक्ष्मण र श्री शत्रुघ्न दुई भाइ अश्लेषा नक्षत्र कर्कट लग्नमा जन्मनुभयो। त्यस समयमा सूर्य, मङ्गल, शनि, गुरु र शुक्र ग्रह यी पाँच ग्रह आफ्ना उच्च स्थानमा विद्यमान थिए। युद्ध क्लेशले रहित भएको राज्य श्री अयोध्या नगरीमा धुमधामसँगले श्री राम जन्म महोत्सव वैदिक विधि अनुसार मनाइयो। त्रिलोकमा सुख ऐश्वर्यको वर्षा भयो। आकाश मार्गबाट देव, अप्सरा, गन्धर्व, किन्नर, विद्याधर आदि बन्दीगणहरूले पुष्प रत्नादि वर्षाउँदै श्री रामचन्द्रजीको प्राकट्य महोत्सव मनाए। उत्सवस्य महान आसीत अयोध्यायां जनाकुल। महर्षि, राजाधिराजा, ब्राह्मण एवं सम्पूर्ण प्रजागण श्री अयोध्या नगरीका राजमहलमा भेला भएर धुमधामसँगले वैदिक एवं पौराणिक सुमंगल गान कौशल्या सुप्रजा राम भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी आदि गाए, विविध वाद्यवादन बजाए, नाचे रमाए र अयोध्या धराधाममा श्री रामचन्द्र लगायत तिनै भाइ श्री भरत, श्री लक्ष्मण, श्री शत्रुघ्नको भव्य स्वागत सत्कार गरी आनन्द विभोर भए। भगवान श्री रामचन्द्रजीका प्राकट्य महोत्सवका क्रममा महाराज श्री दशरथजीले सम्पूर्ण नाचगान बजानमा संलग्न प्रजागणलाई मनेच्छा धन दौलत प्रदान गर्नुभयो। साथै ब्राह्मण देवहरूलाई चाहिँ ब्राह्मणेभ्यो ददौ वित्तम गोधनानी सहस्रश, धेरै धन दौलत, गरगहना, लता कपडा, घोडा, हाथी, रथ एवं मणिमाणिक्यादिका साथ हजारौं हजार लैना गाई दान दिएर बडो हर्षोल्लासपूर्वक पुत्र जन्म महोत्सव सुसम्पन्न गर्नुभयो। सर्वशक्ति सम्पन्न भगवान श्री रामचन्द्रजीले धेरै ठुला ठुला पराक्रमशाली कर्म गरेर त्रिलोकमा आफ्नो अविचल कीर्ति स्थापन गर्नुभयो। पृथ्वीको धारण पोषण, समाजको संरक्षण तथा साधु सन्त भक्तजनहरूको परित्राण गर्नुभएको हुनाले भगवान श्री रामचन्द्रजी मूर्तिमान धर्म नै हुनुहुन्छ। भनाइ पनि छ, रामो विग्रहवान धर्म। भगवान श्री राम जीव मात्रको कल्याणका लागि अवतरित हुनुभएको हो। विविध रामायण, 18 पुराण, रघुवंशादि महाकाव्य, हनुमदादि नाटक, अनेक चम्पू काव्य तथा महाभारत आदिमा श्रीरामका विस्तृत चरित्रको ललित वर्णन पाइन्छ। श्रीरामका विषयमा जति धर्मग्रन्थ लेखिएका छन् त्यति अरू कसैका अवतार चरित्रका विषयमा चर्चा परिचर्चा गरिएको पाइँदैन। नाबालकमै सम्पूर्ण प्रकारको शिक्षा प्राप्त गरेर श्री गुरुगृहबाट फर्केपछि श्रीरामजीले विश्वामित्रको यज्ञ रक्षा, जनकपुरमा शिवधनु भङ्ग, श्री सीता विवाह, श्री परशुरामजीको घमण्ड नाश आदिका रूपमा विश्वविख्यात हुनुहुन्छ। यज्ञ रक्षाका लागि गएका बेला श्रीरामजीले ताडकासुर वध, महर्षि विश्वामित्रका आश्रममा सुबाहु आदि दैत्यहरूको संहार तथा गौतम ऋषिकी पत्नी अहल्याको उद्धार पनि गर्नुभयो। कैकेयीका वरदान स्वरूप श्री दशरथ पिताजीको आज्ञा पालन गर्न श्री रामजी 14 वर्षका लागि वनवास जानुभयो। चित्रकूट आदि अनेक स्थानमा बसेर श्री रामजीले ऋषि महर्षि तपस्वीहरूलाई कृतार्थ गर्नुभयो। पञ्चवटीमा शूर्पणखाको नाक कान काटेर खरदूषण, त्रिशिरा आदि दैत्यहरूको वध गरेर विषय भोगासक्त रावण आदि राक्षसलाई युद्धका लागि चुनौती दिनुभयो। दुष्ट रावणले दैत्य मारीचका सहायतामा आदर्श नारी श्री सीताजीको अपहरण गर्यो। श्री सीताजीको खोजीका क्रममा एक पत्नी व्रतधारी श्री रामजीले सुतीक्ष्ण, शरभङ्ग, जटायु, सबरी आदिलाई सद्गति प्रदान गर्नुभयो तथा ऋष्यमुख पर्वतमा पुगेर सुग्रीवसँग मित्रता गाँसी बालीको वध पनि गर्नुभयो। पवन पुत्र श्री हनुमानजीद्वारा श्री सीताजीको खोजी गरी वानर सेना तथा नल नील आदिका सहयोगमा पुल बाँधेर रावण, कुम्भकर्ण आदि आसक्त भोगशाली राक्षसहरूको वध गर्नुभयो। साथै शरणागत भक्त विभीषणलाई राज्याभिषेक गरी पतिव्रता नारी श्री सीताजीको उद्धार गर्नुभयो। भगवान श्री रामले लगभग 11,000 वर्षसम्म राज्य गरी त्रेता युगमा सत्ययुगको स्थापना गर्नुभयो। आफ्ना राज्यकालमा राम राज्यलाई चिरस्मरणीय बनाएर पुराण पुरुषोत्तम श्री रामचन्द्रजी सपरिवार आफ्नो दिव्य धाम श्री वैकुण्ठ प्रस्थान गर्नुभयो। कर्तव्य ज्ञानको शिक्षा दिनु श्री रामको विशेषता हो।
यसको दृष्टान्त भगवान श्री रामले स्वयं आफ्ना सदाचरणद्वारा कर्म गरी देखाउनुभयो। श्री रामचन्द्रजी एक आदर्श पुत्र, आदर्श दाजु, आदर्श पति, आदर्श मित्र, आदर्श स्वामी, एक आदर्श वीर, एक आदर्श देशभक्त तथा सर्वश्रेष्ठ महामानव हुनुका साथै साक्षात् परब्रह्म परमात्मा हुनुहुन्थ्यो। श्री रामचन्द्रजीका सद्व्यवहार जसरी अनन्त छन्, त्यसै गरी उहाँका सुन्दर कथा प्रसङ्ग पनि अनन्त छन्, जसको वर्णन गर्ने सामर्थ्य यस अल्पज्ञमा कमै छ। जसका संस्मरणमा हामी विश्वभरका हिन्दू धर्मावलम्बी, वैदिक सनातनी, श्रीराम भक्त श्री रामनवमी महोत्सव वर्षौं वर्षदेखि बडो हर्षोल्लासपूर्वक मनाउँदै आइरहेका छौँ। विद्वद्वर्ग एवं भक्तगण आफ्ना ज्ञान भक्ति भावना अनुसार श्री रामचन्द्रजीका गुणगान गाएर प्रसन्न रहनुहुन्छ। साथै हामी पनि एवं प्रकारले उहाँका संस्मरणमा नाम गुणानुवाद गाएर महोत्सव मनाएर प्रसन्न रहने प्रयास गरौँ। अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान की
जय हो।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम जय सीताराम, भज प्यारे मन हरि का नाम। सीताराम जय सीताराम, भज प्यारे मन हरि का नाम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जल में राम सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। ईश्वर यादव प्रभुको नाम, सबको सन्मति देव भगवान। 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 रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। पतित पावन सीताराम, पतित पावन सीताराम। मर्यादा पुरुषोत्तम श्री रामचंद्र भगवान की जय हो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। अब पालो आएको छ राशिफलको र नव वर्ष 2073 साल वैशाख महिनाको संक्षिप्त राशिफललाई लिएर पुनः आउँदै हुनुहुन्छ ज्योतिष विद्वान तुलाराम न्यौपानेज्यू। आउनुहोस्, राशिफल सुनौँ र हाम्रा दैनिक कर्महरूलाई अगाडि बढाउँ।
कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। अब अगाडि प्रस्तुत हुँदैछ यस महिनाको संक्षिप्त राशिफल। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने मित्रहरूका लागि प्रियजनहरूसँगको भेट हुने साथै माङ्गलिक कार्यमा सरिक हुने समय आएको छ। धर्मकर्म तथा शुभ कार्यमा रुचि बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट लाभ हुनेछ भने मान प्रतिष्ठा पनि बढ्ने देखिन्छ। विद्यामा आंशिक प्रगति हुनेछ र स्वास्थ्य सामान्य रहनेछ। वृष राशि। वृष राशि हुने मित्रहरूलाई महिनाको पूर्वार्धमा रोगले सताउने देखिन्छ भने दुर्घटनाको भयलाई पनि नजरअन्दाज गर्न सकिने समय छैन। तपाईलाई व्यर्थको चिन्ताले सताइरहनेछ भने जीवनसाथीलाई पनि कष्ट हुने देखिन्छ। विद्यामा परिश्रम गरे अनुरूप नै फल मिल्नेछ र प्रेम जीवन भने उत्साहित रहनेछ। मिथुन राशि। मिथुन राशि हुने मित्रहरूका लागि धर्मकर्ममा रुचि बढ्ने तथा माङ्गलिक कार्यमा सरिक हुने समय आएको छ। महिनाको पूर्वार्धमा आय व्यय सम रहे पनि उत्तरार्धमा भने अपेक्षित लाभ हुने देखिन्छ। क्रोध र उग्र स्वभावका कारण बन्न लागेको काम पनि बिग्रन सक्ने समय छ र वाद विवादबाट टाढा रहनु नै उत्तम हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको प्रतिष्ठित व्यक्तिहरूसँगको उठबस हुने तथा सोचे अनुरूप नै फाइदा पनि लिन सकिने देखिन्छ। किन्तु घरेलु समस्याले भने तपाईलाई सताइरहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप नै फाइदा हुनेछ, तर भाइबन्धुहरूसँगको सम्बन्ध भने बिग्रने देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ भने शिक्षा क्षेत्रमा पनि परिश्रम गरे अनुरूप नै फल मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुने मित्रहरूलाई माङ्गलिक कार्यमा सरिक हुने अवसर प्राप्त हुने देखिन्छ। स्वास्थ्य प्रतिकूल रहनेछ, परन्तु शिक्षा क्षेत्रमा भने सोचे अनुरूप नै प्रगति हुने समय आएको छ। महिनाको पूर्वार्धमा नयाँ काम पाउने वा पदोन्नति हुने देखिन्छ, तर महिनाको उत्तरार्धतिर भने नयाँ काम नथाल्नु नै बुद्धिमानी हुनेछ। आय व्यय सम रहनेछ भने प्रेम जीवन उत्साहित रहने देखिन्छ। कन्या राशि। कन्या राशि हुने मित्रहरूको पराक्रम वृद्धि हुने समय आएको छ। तपाईलाई स्वास्थ्यले साथ दिनेछ, तर शत्रु भयलाई भने नकार्न सक्ने अवस्था छैन। न्यून आयका लागि पनि अधिक परिश्रम खर्चनु पर्ने समय छ। नोकरीमा प्रगति हुनेछ, परन्तु घरायसी झमेलाले तपाईलाई सताइरहने देखिन्छ। तुला राशि। तुला राशि हुने मित्रहरूको स्वास्थ्य उत्तम रहनेछ भने शिक्षा क्षेत्रमा पनि परिश्रम गरे अनुरूप नै फल मिल्ने देखिन्छ। आयमा वृद्धि हुनेछ भने अधिक परिश्रमद्वारा रोकिएका कामहरू पनि बन्ने देखिन्छ। तपाईको घरायसी जीवनमा समस्या आउन सक्ने देखिन्छ भने प्रेम जीवनमा पनि खटपट नआउला भन्न सक्ने अवस्था छैन। वाद विवादबाट टाढा रहनु नै उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। महिनाको पूर्वार्धमा सामान्य रहे पनि उत्तरार्धमा भने पारिवारिक जीवनमा तनाव छाउने देखिन्छ। सेवा क्षेत्रमा उन्नति हुने समय आएको छ, परन्तु तपाईको क्रोध र वाणीमा आउन सक्ने कटुताले बन्न लागेको काम पनि बिग्रन सक्ने देखिन्छ। वाद विवादबाट टाढा रहनु नै बेस हुनेछ। धनुराशि। धनुराशि हुने मित्रहरूको अधिक व्यय हुनाले गृहस्थी जीवनमा समस्या आउन सक्ने सम्भावना देखिन्छ भने वाद विवादबाट टाढा रहनु नै बुद्धिमान हुनेछ। स्वास्थ्य सामान्य रहनेछ भने शिक्षामा पनि परिश्रम गरे अनुरूप नै फल मिल्ने देखिन्छ र तपाईको प्रेम जीवन भने सामान्य रहनेछ। मकर राशि। मकर राशि हुने मित्रहरूको भाग्योदय हुने समय आएको छ। व्यापार व्यवसायमा यथोचित लाभ हुने समय छ भने विद्यामा पनि सोचे अनुरूप नै सफलता हात लाग्ने देखिन्छ। पारिवारिक जीवन सामान्य रहनेछ भने माताजीबाट भरपूर सहयोग र सद्भाव प्राप्त गर्नुहुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूले सेवा क्षेत्रमा प्रगति गर्नुहुने समय छ भने शिक्षा क्षेत्रमा पनि सफलता मिल्ने देखिन्छ। धर्मकर्ममा रुचि घट्ने देखिन्छ भने तपाईको मनमा आन्तरिक पीडाले डेरा नजमाउला भन्न सक्ने अवस्था छैन। स्वास्थ्य उत्तम रहनेछ भने प्रेम जीवन सामान्य देखिन्छ। अन्त्यमा मीन राशि। मीन राशि हुने मित्रहरूले माताजीबाट सहयोग र सद्भाव पाउने समय आएको छ, तर शत्रु भयलाई भने नजरअन्दाज गर्न सक्ने अवस्था छैन। आय व्यय सम रहनेछ भने शिक्षा क्षेत्रमा पनि परिश्रम गरे अनुरूप नै फल प्राप्त हुने देखिन्छ। परिवारमा खुसी छाउनेछ भने प्रेम जीवन सामान्य रहने देखिन्छ। जाँदा जाँदै राशिले जेसुकै फल दिए तापनि प्रत्येक बिहानीले तपाईको जीवनमा नयाँ आयाम थपोस् र दृढ सङ्कल्पका साथ दैनिक कार्यमा लागिरहने शक्ति मिलोस् भन्दै जेठ महिनाको 1 गते यसै गरी विशेष पर्व, व्रत, मुहूर्त तथा संक्षिप्त राशिफल लिएर कार्यक्रमको नयाँ श्रृङ्खलामा पुनः उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। तपाईको जीवन मङ्गलमय रहोस्।
आदरणीय दर्शकवृन्द, यस भक्ति सङ्गालो कार्यक्रमलाई हामीले प्रत्येक नेपाली महिनाको 1 गते युट्युब, फेसबुक अनि OHRC को वेबसाइट www.hindureligionculture.org मार्फत दर्शक माझ ल्याउने प्रयास गरेका छौँ। दर्शकवृन्द, कार्यक्रम हेर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव र हौसलाको हामीलाई सधैँ खाँचो रहनेछ। अन्त्यमा यस कार्यक्रमलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूबाट आवश्यक सल्लाह सुझावको अपेक्षा राख्दै आजलाई भने कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
प्रेम मुदित मन से कहो राम।
प्रेम मुदित मन से कहो राम राम राम।
प्रेम मुदित मन से कहो राम राम राम।
प्रेम मुदित मन से कहो राम राम राम।
श्री राम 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 श्री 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 राम राम राम।
ओ राम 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 श्री राम राम राम।
राम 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 श्री राम राम राम।
श्री राम श्री राम श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
माता पिता बन्धु सखा सबहि राम नाम।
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 भक्त जनन जीवन धन एक राम नाम।
भक्त जनन जीवन धन एक राम नाम।
राम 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 श्री राम राम राम।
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 श्री राम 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 श्री राम राम राम।
राम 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 श्री राम राम राम।
ओ राम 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 श्री राम राम राम।
राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
पाप कटे दुख मिटे लेके राम नाम।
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 भव समुद्र सुखद नाव एक राम नाम।
भव समुद्र सुखद नाव एक राम नाम।
राम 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 श्री राम राम राम।
ओ राम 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 श्री राम राम राम।
राम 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 श्री राम राम राम।
राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
ओ राम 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 श्री राम राम राम।
ओ राम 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 श्री राम राम राम।
राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
जय हो।
श्री राम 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 श्री राम राम राम। परम गोप्य परम इष्ट मंत्र राम नाम।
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 संत हृदय सदा बसन एक राम नाम।
संत हृदय सदा बसन एक राम नाम।
राम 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 श्री राम राम राम।
राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम।
श्री राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
ओ राम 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 श्री राम राम राम।
हे राम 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 श्री राम राम राम।
श्री राम श्री राम श्री राम राम राम। श्री राम राम
राम श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
श्री राम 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 श्री राम राम राम।
श्री रामचंद्र भगवान की
जय।